प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
संघीय सरकारको बजेटमा सुदूरपश्चिम प्रदेश फेरि ठगियो। पुराना योजनाले निरन्तरता पाए पनि प्रदेशका लागि निराशाजनक बजेट आएको टिप्पणी। दोस्रो पटक सुरुङ मार्गको सपना बाँडियो।
निर्माणमा ढिलासुस्ती भइरहेका बेला मोहना पुलतरिया 6 लेन सडकको पहिलो खण्डको काम ठप्प। 3 दिनदेखि निर्माणाधीन सडकमा पानी समेत नहाल्दा आउचाउतमा सास्ती।
सुदूरपश्चिममा उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन गर्न सक्ने प्रावधानको दुरुपयोग। निकटका व्यक्तिलाई राखेर भौतिक मन्त्रालयका 85% योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन हुँदै।
कैलालीमा करोडौं खर्च गरेर 10 वर्षमा 557 हेक्टर वन क्षेत्रमा वृक्षारोपण। वन क्षेत्र भने वृद्धि हुनुको सट्टा झन्झन गर्दै वृक्षारोपणपछि बिरुवाको अवस्थाका बारेमा वन कार्यालयहरू बेखबर।
र नेपाल भारत संयुक्त सीमा सर्वे टोलीद्वारा 2 वर्षको अवधिमा कैलाली कञ्चनपुरमा 77वटा नयाँ सीमा स्तम्भ निर्माण। विवादित क्षेत्रमा भने काम गर्ने बाँकी। आपसी समझदारीमा समस्या हल गर्ने दुई देशको समझदारी।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
के तपाईलाई थाइराइड भएको त छैन?
यदि थाहा पाउनु छ भने विश्व थाइराइड दिवसको अवसरमा यही जेठ 11 गतेदेखि 17 गतेसम्म थाइराइड चेक जाँच प्याकेज निसर्ग हस्पिटलमा थाइराइड जाँच शुल्क र विशेष डाक्टर चेक जाँच शुल्क सहितको प्याकेज मात्र रु 700मा। थाइराइडका लक्षणहरू:
धेरै थकाइ लाग्नु, निद्रा बढी लाग्नु,
महिनावारी गडबडी हुनु, गर्भ खेर जानु, धेरै मोटाउने वा धेरै दुब्लाउने हुनु,
कपाल धेरै झर्नु, सुस्त मनस्थिति देखा पर्नु,
उमेर अनुसार बच्चाको उचाइ र तौल नबढ्नु,
शरीरका जोर्नीहरू दुख्नु, छाला सुक्खा र खस्रो हुनु,
स्वर परिवर्तन हुनु र घाँटी सुन्निँदै जानु,
मुटुको धड्कन छिटो छिटो हुनु,
धेरै जाडो वा गर्मी महसुस हुनु र अनुहार र आँखाका डिलहरू सुन्निनु। याद गर्नुहोला, यही जेठ 11 गतेदेखि 17 गतेसम्म बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म। सम्पर्क Nisarga hospital and research centre Prali, Nepal राष्ट्र बैंकको पूर्वपट्टि, होटल डिभोटी अगाडि, धनगढी, कैलाली। फोन नम्बर 091526681, 9865680100।
दिनेश खबर अब विस्तारमा। संघीय सरकारको बजेटमा सुदूरपश्चिम प्रदेश फेरि पनि ठगिएको छ। संघीय सरकारले बुधबार मात्रै प्रस्तुत गरेको बजेटमा सुदूरपश्चिम प्रदेश फेरि ठगिएको हो। बजेटमा अधिकांश पुरानै योजनाले निरन्तरता पाए पनि प्रदेशवासीको अपेक्षा अनुसार बजेट नआएको तर्क विज्ञहरूको रहेको छ। सुदूरपश्चिमका अधिकांश योजनामा बजेट समेत उल्लेख नभएपछि विगतका वर्ष झैं बजेटमा अटाएका योजना कार्यान्वयन हुनेमा पनि आशंका बढेको छ। गत वर्षको बजेटमा अटाएका कतिपय योजनाहरूमा वर्षभरि कुनै प्रगति हुन नसकेपछि यो वर्ष नाम परिवर्तन गरी ल्याइएको छ। कतिपय चालु अवस्थामा रहेका योजनाको नाम बजेटमा उल्लेख नभएपछि ती योजनाको भविष्य के हुने हो भन्ने अन्यलता समेत छाएको छ। सुनौ सहकर्मी नवराज पनेरोको रिपोर्ट।
विगतका वर्षहरू झैं यस वर्ष पनि संघीय सरकारको बजेटमा सुदूरपश्चिम प्रदेश ठगिएको हो। प्रदेशलाई यसै वर्षभित्र अँध्यारो मुक्त बनाउने योजना संघीय सरकारको बजेटमा अटाएका बेला पश्चिम सेती जलविद्युत आयोजना फेरि पनि लगानी अध्ययनमै सीमित हुने भएको छ। वर्षौंदेखि अनिर्णयको बन्दी बनेको पश्चिम सेती जलविद्युत आयोजना स्वदेशी लगानीमै निर्माण गर्ने भनेर गत जेठ 15 गते भएको बजेट भाषणमा उल्लेख गरिएको थियो। तर वर्षभरि नै सरकारले विदेशी लगानी खोज्ने प्रयास गर्यो। सरकारले यस वर्ष पनि पश्चिम सेतीको लगानीको ढाँचा यकिन गरेर निर्माण सुरु गर्ने भनेको छ, तर बजेट भने विनियोजन गरिएको छैन, जसले गर्दा फेरि पनि पश्चिम सेती जलविद्युत आयोजना अन्यलताकै भुमरीमा फस्ने त होइन भन्ने आशंका बढेको छ। अर्थ सम्बन्धीका जानकार शिवहरि मुडभरी।
उज्यालो कार्यक्रम सुदूरपश्चिममा पर्यो, त्यो अब एउटा नयाँ कार्यक्रम जस्तो भयो, त्यो भयो, सेती प्रोजेक्ट भयो, यो पञ्चेश्वर हाइड्रो भयो, तिनीहरूको बारेमा त केही नयाँ आएन। सुदूरपश्चिमको लागि धेरै उत्साहजनक केही छ जस्तो मलाई लाग्दैन।
झण्डै 10.5 महिना अगाडि संघीय सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा अपत्यारिलो किसिमले 10 वर्षदेखि ट्र्याक समेत खोल्न नसकिएको धनगढी दिपायल द्रुत मार्गमा सुरुङ मार्ग बनाउने योजना ल्याउनु भएको थियो। चालु आर्थिक वर्षको बजेटमा सुरुङ मार्ग नै बनाउने योजना परेकोमा आगामी आर्थिक वर्षको बुधबार बजेट भाषण हुँदा भने संघीय सरकार एक पाइला पछि हटेको छ। सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने योजना बजेटमा उल्लेख गरिएको छ। सुदूरपश्चिमका लागि उत्साहजनक बजेट नआएको बताउँदै अर्थ सम्बन्धीकै जानकार रामबहादुर बुढाएर।
बजेट नयाँ कुरा त केही छैन जस्तो लाग्छ मलाई। विगतकै आएको प्रतिक्रियाको निरन्तरता नै हो जस्तो लाग्छ। राष्ट्रिय योजना आयोगले योजना छनौट गर्दाखेरि प्राथमिकतामा पार्दाखेरि सुदूरपश्चिमलाई सुदूरपश्चिमको अब राम्रोसँग हेरेन होला।
यसबाहेक अत्तरिया धनगढीलाई औद्योगिक करिडोरको रूपमा विकास गर्ने, अत्तरिया धनगढीलाई मेगासिटी बनाउने, कञ्चनपुरको दैजीमा औद्योगिक क्षेत्र स्थापना गर्ने योजना पनि बजेटमा अटाएका छन्। धनगढी विमानस्थलको स्तरोन्नति गर्ने, दार्चुलाको गोकुले र अछामको कमल बजारमा विमानस्थलको निर्माण कार्य अगाडि बढाइने, खुटिया दिपायल चैनपुर उरै सड़क निर्माण गर्ने, रेलमार्गको सुदूरपश्चिम खण्डमा निर्माण गर्ने, धनगढीमा सिटी हल निर्माण गर्ने योजना पनि बजेटमा परेको छ। संघीय सरकारले महाकाली नदीमा बनाउन लागेको 4 लेनको मोटरेबल पुलका लागि 90 करोड़ बजेट विनियोजन गरेको छ। एउटा योजना बाहेक अन्य सबै योजनामा बजेट यकिन नभएकाले सुदूरपश्चिमवासी घोषणा भएका योजना कार्यान्वयन हुनेमा पनि सशंकित भएका छन्। योजना आयोगका पूर्व सदस्य डाक्टर चेतराज पन्त।
सेतीको लागि फेरि सम्भावना अध्ययन गर्नु भनेको छ, त्यसमा 12-13 वटा अरू आयोजनाको सँगसँगै यसको पनि नाम छ। त्यसकारण त्यो त धेरैचोटि भइसकेको हो, कुनै नौलो चिज होइन। त्यसको खालि नाम मात्रै लिएको नि जस्तो लाग्छ। त्यसलाई हामीले के पायो भन्ने कुरा होइन। नयाँ योजना त केही पनि देखेन मैले त।
धनगढी दिपायल द्रुत मार्ग, सुरुङ मार्ग, पश्चिम सेती जलविद्युत आयोजना, दैजी छेला औद्योगिक क्षेत्र, महाकाली करिडोर, डडेलधुरा अस्पताल स्तरोन्नति, सेती लोकमार्ग यसअघिका बजेटमा पनि अटाइसकेका थिए। तर यी सबै योजनाको निर्माणको गति भने निकै सुस्त रहेको छ। सुरुङ मार्ग र पश्चिम सेतीको प्रारम्भिक चरणकै काम समेत पूरा भएका छैनन्। डडेलधुरा अस्पतालको पटक पटक भएको स्तरोन्नति कागजमै सीमित रहेको छ। यो बजेटले पञ्चेश्वर बहुउद्देश्यीय आयोजना, मजगाउँ विमानस्थल, लम्की डुटेजारी औद्योगिक क्षेत्र लगायतका आशा गरिएका योजनामा भने केही बोलेको छैन। चालु आर्थिक वर्षको बजेट 10.5 महिना अगाडि प्रस्तुत गर्दा अटाएका पश्चिम सेती र सुरुङ मार्गको योजनामा वर्षभरि कुनै काम समेत हुन नसक्दा आगामी वर्षको बजेटमा अटाएका नयाँ योजना पनि हराएर जाने त होइनन् भन्ने आशंका समेत बढेको छ। तर योजना आयोगका सदस्य सुशील भट्टको भनाई यस्तो छ।
हामी अलि सजग चाहिँ हामी कार्यान्वयन पक्षमा पनि हुनु स्वाभाविकै हो। यो आयोजनाको नाम मात्र परेर यसको लागि उचित व्यवस्थापन भएको छ भन्ने कुरोले मात्र चाहिँ आयोजनाको सम्पन्नता चाहिँ सुनिश्चित गर्दैन। त्यो कुरो युनिभर्सल नै अन्डरस्ट्यान्डिङको विषयवस्तु हो। तर त्यसका पूर्व तयारीका पाटोहरू हामीले कम्प्लिट नगरेसम्म त्यो प्रोजेक्टले चाहिँ त्यसलाई चाहिँ ठेक्का प्रणाली या अरू त्यसको इन्भेस्टमेन्ट मोडालिटी के हो, लगानीको ढाँचा के हो, त्यसको निर्चोल नगरेसम्म चिजहरू हेर्नुहोस् अगाडि बढ्दैनन्।
विगतमा एकात्मक शासन हुँदा सुदूरपश्चिमका लागि सरकारले पूर्वको एक जिल्ला बराबर समेत बजेट विनियोजन नगर्ने समस्या थियो। अहिले बजेटमा योजनाको नाम लिने तर वर्षभरि कार्यान्वयन नहुने समस्याले सुदूरपश्चिमवासी आजित भएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अर्को प्रसंग, नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले काम थालेको 2 वर्षमा 77वटा नयाँ पिल्लर निर्माण गरेको छ। संयुक्त सीमा सर्वे टोलीले कैलाली कञ्चनपुरमा मुख्य र सहायक गरी 77वटा नयाँ पिल्लर निर्माण गरिएको जनाएको छ। नेपालका तर्फबाट संयुक्त सीमा सर्वे 4 नम्बर टोलीका प्रमुख तथा नापी अधिकृत जनकराज भट्टले दोस्रो चरण अन्तर्गत गत मंगिरदेखि काम शुरू गरिएकोमा 49वटा नयाँ पिल्लर निर्माण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार दोस्रो चरणमा थप 100वटा पिल्लर मर्मत सम्भार गरिएका छन्। यसअघि गत वर्ष संयुक्त सीमा सर्वे टोलीले कैलाली कञ्चनपुरमा 28वटा नयाँ पिल्लर निर्माण तथा 70 पिल्लर मर्मत सम्भार गरेको थियो। विवादित भएको स्थानमा पिल्लर निर्माण गर्न समस्या भइरहेको संयुक्त सीमा सर्वे टोलीले जनाएको छ। कैलाली र कञ्चनपुरका कतिपय स्थानमा अहिले पनि विवाद रहेकाले काम गर्न नसकिएको बताइएको छ। तर कतिपय स्थानमा स्थानीयले समझदारी जनाएपछि निर्माणको काम भएको संयुक्त सीमा सर्वे टोलीले जनाएको छ। कैलालीको मरिया घाटमा गत वर्ष विवादकै कारण काम रोकिए पनि स्थानीयको सहमतिपछि यस वर्ष 4वटा पिल्लर निर्माण गरिएको नेपालका तर्फबाट संयुक्त सीमा सर्वे टोलीका प्रमुख भट्टले जानकारी दिनुभयो। तर र कञ्चनपुरको पुनर्वास क्षेत्रमा विवादकै कारण पिल्लर निर्माण गर्न नसकिएको उहाँले बताउनुभयो। विवादका कारण फुलबारी क्षेत्रमा 6वटा पिल्लर निर्माण हुन सकेका छैनन्। गत वर्षदेखि कैलालीको खक्रौलाको पिल्लर नम्बर 700 देखि सीमा स्तम्भहरूको मर्मत सम्भार र हराएका स्तम्भ खडा गर्ने कार्य थालेको टोलीले विवादित स्थानको समाधान अझै निकाल्न सकेको छैन। अहिले पनि कैलालीको फुलबारी, नर्सरी भन्ने स्थान र कञ्चनपुरको पुनर्वासका विभिन्न क्षेत्रको सीमा विवाद कायमै रहेको छ। यसैबीच दुवै देशका अधिकारीहरूले संयुक्त सीमा सर्वे प्रगति समीक्षा गरेका छन्। हिजो बसेको दुवै देशका अधिकारीको बैठकमा सीमा सर्वेको प्रगति समीक्षा गरिएको हो। समीक्षा बैठकमा संयुक्त सीमा सर्वे टोलीका साथै कैलाली, कञ्चनपुर र सीमावर्ती भारतीय जिल्लाका सुरक्षा अंगका प्रमुखको सहभागिता रहेको थियो। बैठकले सीमा सर्वेका क्रममा देखेका असमझदारी र समस्यालाई वार्ताको माध्यमबाट हल गरी अगाडि बढ्ने सहमति भएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले जानकारी दिनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
चम्किलो धुलाई मनै हर्ने बासना जब छ दिनेश डिटर्जेन्ट साथमा। जिद्दी तक मेट्छ मजाले, रहन्छ नयाँ र ताजापन, शान्त बन्छ मन, ताजगीले भरिन्छ जीवन।
दिनेश 3 in 1 detergent powder, lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश Soap and Household Industries Private Limited, Kailali, Nepal.
सुन न, अब त हामीले नि एउटा गाडी किन्नै पर्छ।
गाडी किन्नुहुन्छ? छोराले पढ्नको लागि विदेश जान्छु भन्छ, घर बनाउनु छ, मलाई त धेरै चिन्ता लागिरहेछ।
किन चिन्ता गरेकी? अब लक्ष्मी बैंकले गाडी, कृषि, शैक्षिक कर्जा सबैलाई सहज र सुलभ ब्याजदरमा दिइरहेको छ नि।
ए हो र? त्यसो भए त एउटा गाडी किन्नै पर्छ।
अब हामी त गाडी किन्ने नै भयौं, फेरि छोराछोरीको उच्च शिक्षाका लागि पनि ढुक्क छौं र एउटा घर त जसरी पनि बनाउँछौं। यो सबैको लागि हामीलाई सहयोग गरेको छ लक्ष्मी बैंकले।
हजुर, लक्ष्मी बैंक प्रस्तुत गर्दछ आकर्षक ब्याजदर सहितको कृषि कर्जा, गाडी, घर अनि शैक्षिक कर्जा। विस्तृत जानकारीको लागि नजिकको लक्ष्मी बैंक शाखामा सम्पर्क गर्नुहोला।
लक्ष्मी बैंक, चटकपुर, धनगढी नेत्रालय रहेको भवनमा, 091417531।
लक्ष्य छ, लक्ष्मी बैंक छ।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। अनुमति बिना रूख काटेको भन्दै वनले 10 लाख क्षतिपूर्ति माग गरेका बेला खुटिया दिपायल फास्ट ट्र्याक निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय भएको छ। संघीय मन्त्री परिषदको बैठकले फास्ट ट्र्याकका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। फास्ट ट्र्याकमा रहेका रूख कटानीका लागि एक वर्षदेखि प्रक्रिया अगाडि बढाइए पनि अहिलेसम्म रूख कटानीको आदेश पाइएको थिएन। द्रुत मार्गमा वातावरणीय प्रभाव मूल्याङ्कन र कटानी आदेश बिना नै रूख काटिएको फेला परेको थियो। द्रुत मार्गको कैलाली खण्डमा मात्रै 39वटा रूख आदेश बिना काटेको फेला परेको हो। सड़क खण्ड अन्तर्गत राष्ट्रिय वनमा 34 र भवानी सामुदायिक वनमा 5वटा रूखहरू कटान आदेश बिना नै काटेर काठ गायब पारिएको थियो। जिल्ला वन डिभिजन कार्यालय र मातहतका निकायले लामो समयसम्म गरेको अध्ययनपछि 39वटा रूख काटेर 2149 क्युफिट काठ क्षति भएको दावी गरिएको थियो। उक्त काठ 10,02,300 बराबरको हुन आउने भएकाले प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय हुँदै वन विभागलाई प्रतिवेदन बुझाइएको छ। सड़क क्षेत्रमा कैलालीतर्फ 779 वटा रुखहरू काट्नुपर्ने देखिएको छ। पहिले गरिएको वातावरणीय प्रभाव मूल्याङ्कनमा त्रुटि भेटिएपछि पूरक वातावरणीय प्रभाव मूल्याङ्कनको कार्य शुरू गरिएको थियो। अहिले सड़क निर्माणको जिम्मा डिभिजन सड़क कार्यालय महेन्द्रनगरले पाएको छ।
निर्माणमा पटक पटक भएको लापरवाहीले ठेक्का सम्झौताको अवधि सकिँदा समेत 35% मात्रै भौतिक प्रगति भएको अवस्थामा मोहनापुल अत्तरिया 6 लेन सड़कको पहिलो खण्डको काम ठप्प भएको छ। आयोजनाको निर्माण अवधि सकिएको भए पनि पहिलो खण्डको 4.5 किलोमिटरको निर्माण कार्य 3 दिनदेखि ठप्प रहेको हो। आयोजनाको शुरूआतदेखि निर्माण कार्यमा लापरवाही हुँदै आएको थियो भने पटक पटक विभिन्न कारणले अवरोध सिर्जना गरेको भन्दै काममा ढिलासुस्ती भएको थियो। आयोजनाको निर्माण अवधि सकिएको पनि भए पनि प्रगति आधा समेत नभएका बेला 3 दिनदेखि निर्माणको काम ठप्प भए पनि आयोजना कार्यालय, निर्माण व्यवसायी लगायत अन्य सरोकारवाला निकाय भने मौन रहेका छन्। 3 दिनदेखि निर्माणाधीन सड़कमा पानी पनि नहालिँदा आवजावतमा शास्ति समेत भइरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
निर्माणमा ढिलासुस्ती भइरहेका बेला मोहनापुल अत्तरिया 6 लेन सडकको पहिलो खण्डको काम 3 दिनदेखि ठप्प रहेको हो। निर्माण कार्य ठप्प रहेसँगै निर्माण सामग्रीहरू पनि आयोजना स्थानमा भेटाउन मुस्किल भइरहेको छ। सडक धुलाम्य हुँदा आसपासका स्थानीय तथा आवतजावत गर्ने यात्रुहरूलाई शास्ति भइरहेको छ। स्थानीय प्रेमराज जोशी।
लाइन सडक अस्ति आज 3 दिन भएर लगभग त्यो दिनदेखि बन्द भइरहेछ। न काम गर्ने मान्छे छन्, न यहाँ निर्माण सामग्री केही छैन। त्यो 3 दिन भएर धुलोले यहाँ मान्छे धेरै हामीलाई समस्या पनि परिरहेछ। व्यापार व्यवसाय चौपट भइरहेछ। अब सरकारवाला निकायको ध्यान दिएको छैन यसमा। अब जसरी भए पनि यो स्थानीय निकाय प्रदेशले जसरी भए पनि यो समस्याको समाधान गरिदिनु पर्यो।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमा प्रदेश सरकारका विभिन्न मन्त्रालय लगायत अन्य सरकारवाला निकायहरू भए पनि यो समस्या समाधानमा निरीह भएको आरोप स्थानीयको छ। 6 लेन सडकमा भइरहेको लापरवाही र ढिलासुस्तीलाई हटाउन स्थानीय र प्रदेश सरकार लगायत अन्य सरोकारवाला निकायले ध्यानै नदिएको भनाई स्थानीयको छ। 6 लेन सडक अन्तर्गत ठेक्का नम्बर 1 अर्थात मोहनापुलदेखि बोडानीसम्मको म्याद जेठ 9 गते सकिएको भए पनि सोही क्षेत्रमा निर्माणको काम रोकिएको छ। स्थानीय पदम सिंह रावल।
राजधानी पनि छ, यहाँका मुख्यमन्त्री पनि छन्, मन्त्रीहरू पनि छन्। कतै यो यस्तो भइसकेको छ कि यहाँ राज्य छैन, सरकारै छैन जस्तो भयो कि। अब यो धुल जनतातिर कसैको ध्यानै छैन। यो कमसेकम अब यो ठेकदारको नाउँमा हो कि राज्यको नाउँमा मुद्दा दिने स्थिति आइसकेको छ, किनभने माल नोक्सान नै भइसक्यो, खतम भइसक्यो। अब जनताप्रति कसैको दायित्वै छैन। कमसेकम पानी हाल्ने दुईचोटि चारचोटि ठेकदारले त पैसा लिन्छ नि पानी हाल्ने बापत। कमसेकम यो गरमको बेला एकचोटि हालेर त हुनेवाला छैन। त्यही पनि हिजो अस्तिबाट त पानी हाल्न छोडिसकेको छ। अब यहाँ जनतै नबोलेर हो कि अब यहाँको राज्यले ध्यानै नदिएर हो कि।
निर्धारित समयमा काम सम्पन्न नभएपछि निर्माण व्यवसायीहरूले आयोजना निर्माणको समय थप गर्न माग गरेका छन्। सुरुमा घरधनीको विरोध, त्यसपछि रोक कटानी आदेशमा भएको ढिलाइ, विद्युतका पोल र खानेपानीको लाइन स्थानान्तरणमा भएको ढिलाइले गर्दा निर्माणको कार्य निर्धारित समयमा नसकिएको बताउँदै आएका निर्माण व्यवसायीहरूले अहिले प्राय सबै अवरोधहरू हटे पनि निर्माणले तीव्रता पाएको छैन। तर आयोजनाका प्रमुख होमबहादुर एसीको भनाई यस्तो छ।
त्यहाँ उनीहरूले जुन मेसिनहरू यताउति राखेको, लेबर, मिस्त्रीहरू, स्टाफहरू बस्ने ठाउँ, त्यहाँबाट चाहिँ अलिकति अवरोध गर्नुभएको रहेछ। त्यहाँ अब मेटेरियल राख्न नपाउने, त्यहाँ राख्न सक्ने अवस्था नभएर निस्किसकेका छन्। यसको चिठी लेखेर दिएका छन्। त्यसले गर्दा चाहिँ अहिले रोकिरहेको छ। अहिले हामी चाहिँ अब प्रशासनमा पनि भनिरहेको छु, म पनि अब यता काठमाडौँतिर गइरहेको छु है, पठाइसक्नु भयो होला। अघि पठाउनेतिर चाहिँ आफ्नो पनि प्रशासनमा पनि गएको छन्। के गरे हो अब गल्ती के अब के छ है, अब त्यो बाटो पिच गरिदिनु पर्छ भनेर त अब उनीहरूले अब आफ्नो काम छोडेर अरू पिच गरेर बस्ने कुरा पाउँदैन भन्ने कुरा भएको छ।
नागार्जुन निर्माण सेवाले सडक निर्माणका क्रममा आवश्यक गाडीहरू धनगढीको एकता टोलमा राख्दै आएको छ। तर गाडीका चालक र सहचालकहरूले टोलका महिलाहरूलाई जिस्क्याउने, गालीगलौज गर्न थालेको भन्दै स्थानीयले विरोधमा गाडी रोकेका थिए। सोही न्यू बनाएर निर्माण कम्पनीले अहिले सबै गाडीहरू अर्को योजनामा लगिसकेको स्रोतको दावी छ। तर निर्माण कम्पनीका दुईजना सञ्चालक, इन्जिनियर लगायतलाई पटक पटक सम्पर्क गर्दा कसैले पनि फोन उठाउनु भएन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिममा उपभोक्ता समिति मार्फत विकास निर्माणका योजना कार्यान्वयन गर्न सक्ने प्रावधानको दुरुपयोग हुने क्रम बढ्दै गएको छ। स्थानीय तह र प्रदेश सरकारले उक्त प्रावधानको गलत प्रयोग गरिरहेका छन्। सबैभन्दा बढी अहिले प्रदेश सरकारले उक्त प्रावधानको गलत प्रयोग गरिरहेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले निकटका व्यक्ति भर्ना गरी झण्डै 85% योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिरहेको पाइएको हो। गौरवका सड़क योजना समेत उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्दै मन्त्रालयले प्रावधानको दुरुपयोग गरिरहेको छ। सुनौ सहकर्मी रोशन भट्टकै रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत रहेको पूर्वाधार विकास कार्यालय डडेलधुराले सडक पूर्वाधारतर्फ झण्डै 150 योजना कार्यान्वयन गरिरहेको छ। संघीय सरकार र प्रदेश सरकारबाट हस्तान्तरण भएका समेत गरेर पूर्वाधार विकास कार्यालयले 150 योजना कार्यान्वयन गरिरहे पनि झण्डै 85% योजना उपभोक्ता समिति मार्फत काम गराइरहेको छ। संघीय सरकारबाट हस्तान्तरण भएका 37 योजना यसअघि नै ठेक्कामा लगाइसकिएका छन् भने प्रदेशका 20वटा योजना मात्रै ठेक्का सम्झौता गरिएको छ भने झण्डै 100 योजना उपभोक्ता समिति मार्फत नै कार्यान्वयन भइरहेका छन्। पूर्वाधार विकास कार्यालय डडेलधुराका रामचन्द्र खत्री।
140वटा सडक हाराहारीमा छ, त्यो सडकबाट हस्तान्तरित सहित, सडकबाट हस्तान्तरित 37वटा सडक छन् होइन, सडकबाट हस्तान्तरित त्यो त ठेकाबाट लगाएको सडकबाट लगायो होला होइन, 20वटा जति हामीले पनि लगायो होला प्याकेजमा, त्यो सुरुमा लगायो होइन, फेरि घटेर फेरि लगाएको होइन, ठेका लगायो 20वटा जति ठेका लगायो होला हामीले होइन, 140देखि 150को बिचमा हो होइन, 37वटा सडकले हस्तान्तरित गरे पनि त राम्रो।
पूर्वाधार विकास कार्यालय डडेलधुरा मात्र नभएर प्रदेशका अन्य विकास कार्यालयले पनि झण्डै 85% योजना उपभोक्ता समिति मार्फत नै कार्यान्वयन गरिरहेका छन्। उनीहरूले प्रदेश सांसद र मन्त्री निकटका व्यक्तिलाई समितिमा राख्दै योजना कार्यान्वयन गरी बजेटको दुरुपयोग गरिरहेको पनि आरोप लाग्दै आएको छ। कर्मचारी समेत कमिसनको चलखेलका कारण उपभोक्ता समितिबाट योजना कार्यान्वयन गराउन इच्छुक हुने गरेको आरोप पनि लाग्दै आएको छ। पूर्वाधार विकास कार्यालय अछामले प्रदेश सरकारबाट हस्तान्तरण भएका झण्डै 100वटा योजना कार्यान्वयन गरिरहेको छ। त्यसमा झण्डै 85% बढी योजना उपभोक्ता समितिबाट नै कार्यान्वयन भइरहेका छन्। पूर्वाधार विकास कार्यालय अछामका प्रमुख जंगबहादुर थापा।
घटेकाहरूमध्ये फेरि 5 पटक फेरि कल गरियो, त्यो पनि एग्रिमेन्ट भइसक्यो, एग्रिमेन्ट भएर काम गर्दैछन्। बाँकी जम्मै उपभोक्ता सर अब अरू गर्न दिएको हो, त्यहाँ पनि त्यस्तै घट्थ्यो जहाँ पनि। अब अरू हाम्रो प्रदेशमा अरू प्रदेशहरू त चारैतिर ठेक्का गरेछन्, सुकुवामा हामीले उपभोक्ताबाट हुन गयौँ। कन्ट्र्याक्टर त्यही नै हो, 12वटा भयो होइन। अब 12वटामा फेरि अब साना मर्मतका राखेका छन् भने 5 लाखका ती के अरे 15-16 लाखका ती 4वटा छन्।
विगतमा 60 लाखसम्मका योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने प्रावधान रहेकोमा अहिले 1 करोड बनाइएको छ। तर स्थानीय र प्रदेश सरकारले त्यसको गलत फाइदा उठाउँदै आएका छन्। कागजी उपभोक्ता समिति बनाएर फेरि पनि निर्माण व्यवसायीबाट नै योजना कार्यान्वयन गरिँदै आएको छ। स्थानीय स्तरमा उपभोक्ता समितिहरू भ्रष्टाचार सिकाउने पाठशाला बन्दै गएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हार्दिक आमन्त्रण। यस क्षेत्रकै पवित्र धार्मिक स्थल बेहेडा बाबा मन्दिर परिसरमा यही मिति 2076 जेठ 28 गतेदेखि असार 2 गतेसम्म गंगा दशहरा मेला सञ्चालन हुँदैछ। यही जेठ 28 गते बिहान 8 बजे 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यूबाट मेलाको उद्घाटन हुनेछ।
जय शिव शंकर जय भालेश्वर, आयौँ हामी दर्शन गर्न, जय जय परमेश्वर। मनमा भक्ति।
मेलाका आकर्षण: डुङ्गा खियाएर महादेव तालमा रहेको गंगा माताको दर्शन गर्न सकिने।
कारवाला मौत का कुआँ।
स्वदेशी र विदेशी सामानहरू किन्न सकिने। 120 फिट झुलाको मजा लिन सकिने।
Brake dance, swimming pool.
सुपको लोक संस्कृतिलाई जगेर्ना गर्नका लागि प्रतियोगितात्मक र प्रतिस्पर्धात्मक कार्यक्रम र उचित पुरस्कारको व्यवस्था।
साथै मेला अवधिभर स्टल राखी व्यापार गर्न चाहनेहरूले यथाशीघ्र सम्पर्क राख्नुहोला। आयोजक श्री बेहेडा बाबा गंगा दशहरा मेला महोत्सव समिति 2076, धनगढी 16, रामपुर। सम्पर्क नम्बर 9848672272 र 9848471226।
जनताको नासो, स्वास्थ्य सुरक्षा नै हाम्रो चासो। साथमा छ साथ, सुरक्षित छ मौजदात। हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मोजदादमा उत्कृष्ट ब्याजदर। नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
जनता बैंक।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। 10 वर्षको अवधिमा कैलालीमा करोडौं खर्च गरेर 557 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गरिएको छ। कैलालीका विभिन्न सामुदायिक वन, राष्ट्रिय वन तथा निजी वनहरूमा वृक्षारोपणको कार्यक्रम डिभिजन वन कार्यालयले सञ्चालन गर्दै आएको छ। आर्थिक वर्ष 2065-66 देखि चालु आर्थिक वर्ष 75-76 सम्म कैलालीमा 556.91 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गरिएको तथ्याङ्क छ। तर वृक्षारोपणका कार्यक्रमहरू सञ्चालन गर्दै आए पनि उपलब्धि भने शून्य जस्तै देखिएको छ। प्रत्येक वर्ष वृक्षारोपण गर्ने तर वन क्षेत्र वृद्धि नहुने भएकाले उपलब्धि शून्य जस्तै देखिएको हो। चालु आर्थिक वर्षमा पनि 13 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गर्ने योजना डिभिजन वन कार्यालयको रहेको छ। सुनौ सहकर्मी कमल सावतको रिपोर्ट।
10 वर्षमा झण्डै 6 करोड़ खर्च गर्दै 557 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गरिएको कैलालीमा वन क्षेत्र भने बढ्नुको सट्टा झन्झन घट्दै गएको हो। कैलाली जिल्लामा प्रत्येक वर्ष वृक्षारोपण भने हुँदै आएको छ। वनमा रोपिएको बिरुवाहरूको अवस्थाको बारेमा वन डिभिजन कार्यालय र सब वन डिभिजन कार्यालयहरू बेखबर छन्। वन क्षेत्र वृद्धि नभएको डिभिजन वन कार्यालयले पनि स्वीकार गरेको छ। डिभिजन वन कार्यालय धनगढीका सूचना अधिकारी भीम ढकाल।
टोटल रूपमा चाहिँ हामीले हेर्दाखेरि के हुन्छ भने अब यो परिवेशको कारणले गर्दा हाम्रो करिब करिब कुनै ठाउँमा चाहिँ अब 40% पनि बचिया होला, कुनै ठाउँमा अब 60% पनि बचिया होला र एभरेज चाहिँ हाम्रो 55-60% चाहिँ बचेको अनुमान चाहिँ यस्तो हो। अब के हो भने अब कतिपय चिज त अब हामी जति लगाउँछौँ त्यति अब हुँदा पनि हुँदैन होइन। र अरू कुरो के हो भने बिरुवाहरू चाहिँ बचिया छन्, अलिअलि त्यो हरियाली पनि वृद्धि भएको छ। निजी वनमा त्यत्रो बिरुवाहरू हामी बाँड्छौँ होइन, केही त वृद्धि त भएको छ। त्यो हुन्छ मान्छेले लगाउँछन्, अब कुनै डालियाँसको रूपमा लगाउँछन्, कुनै अब दाउराको रूपमा हुन्छन्, 2-4 वर्षपछि त्यो काट्छन्, फेरि लगाउँछन्, त्यो हो।
1 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गर्दा 1 लाख बजेट खर्च लाग्ने अनुमान छ। बिरुवा खरिद तथा ढुवानी, ज्यामी खर्च, तारबार लगायतमा रकम खर्च हुन्छ। कैलाली जिल्लाको टिकापुर, खोटेना, पथरैया, पातभार, गेटा, अत्तरिया, चौमाला, राजीपुर, फुलबारी, साँडेपानी, मोहन्याल, मालाखेती, उर्मा, लालबोजी लगायतका क्षेत्रमा वृक्षारोपण हुँदै आएको छ। तर वन क्षेत्रको भने वृद्धि भएको छैन।
खोला किनारमा भुसे हुने ठाउँमा बाँसका बिरुवाहरू भयो होइन, त्यसै गरी लहरे पिपलहरू पनि भयो, त्यसै गरेर चाहिँ सिसौ भयो होइन, र डालियाँसका बिरुवाहरू, पिपलहरू भयो र विशेष गरेर यिनै प्रजातिका बिरुवाहरू चाहिँ विशेष गरेर गर्ने चाहिँ गरिरहेको छ। विशेष गरेर चाहिँ यो जङ्गल चाहिँ नभएको क्षेत्रहरू हुन् होइन, जस्तो हाम्रो चाहिँ यो मुनुवा भन्छ होइन, धनसिंहपुर साइडहरू भयो, टिकापुर साइडहरू पनि भयो, त्यहाँ विशेष गरेर चाहिँ हाम्रो चाहिँ मसला होइन, मसला लिप्टिस भन्छ, मसला र टिक चाहिँ प्लान्टेसन गरेको चाहिँ देखिन्छ। अहिले पनि हामी हेऱ्यौँ भने चाहिँ त्यो अवस्था चाहिँ छ।
2,05,000 वन क्षेत्र रहेको कैलालीमा अहिले घटेर 1,80,000 वन क्षेत्र रहेको डिभिजन वन कार्यालयको तथ्याङ्क छ। 4 वर्ष यता कैलालीको वनको एक इन्च क्षेत्रफल पनि नापिएको छैन। यद्यपि वन क्षेत्र अझै घटेको अनुमान हुँदै आएको छ। पुनः डिभिजन वन कार्यालय धनगढीका सूचना अधिकारी भीम ढकाल।
समूहले पनि गर्छन् होइन, र अब अरू चाहिँ खासै गरेर त्यस्तो छैन। अब निजी वन लगाउने निजी वनको कुराहरू भयो होइन, र हाम्रो वन कार्यालय पनि भयो। अर्को चाहिँ हाम्रो अब भूसंरक्षण छ नि, भूसंरक्षणले पनि के गर्छ भने भुसे हुने ठाउँमा होइन, बाँसका त्यस्तै किसिमका चाहिँ अब घाँसका बिरुवाहरू लिएर हुने, त्यसले के गर्छ भने भुसे हुने ठाउँमा र भूसंरक्षण कार्यालयले पनि त्यो गरेको अवस्था छ। र अरू सङ्घ संस्थाले पनि अब त्यति गरेको हाम्रो थाहा छैन होइन। र त्यो हाम्रो समूहहरू र वन कार्यालय, जिल्ला भूसंरक्षण कार्यालय, वन शुद्धि कार्यालयले चाहिँ वनशुद्धि बिरुवाहरू रोप्ने भयो होइन। र हाम्रा वनका निकायहरू भनेका यिनी हुन्। तालले पनि विभिन्न हाम्रो सिएफसिसीहरूलाई कार्यक्रम दिएको हुन्छ र हाम्रो वनमा पनि थोरै कार्यक्रम दिएको हुन्छ।
आर्थिक वर्ष 2065-66 र 66-67 मा 4-4 हेक्टर, 2067-68 मा 10 हेक्टर, 2068-69 मा 3 हेक्टर, 2069-70 मा 47 हेक्टर, 2070-71 मा 105 हेक्टर, 2071-72 मा 151.93 हेक्टर, 2072-73 मा 93 हेक्टर, 2073-74 मा 146.98 हेक्टर र 2064-65 मा 10 हेक्टरमा वृक्षारोपण गरिएको छ। चालु आर्थिक वर्ष 2065-66 मा पनि 13 हेक्टरमा वृक्षारोपणको योजना छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
सुन्दर सुदूरपश्चिमका अभियन्ता एवं दिनेश संचार गृहका प्रबन्ध निर्देशक गोपाल हमालले जन्मदिनको अवसरमा बेसहारालाई आश्रय दिँदै आएका संस्थालाई आर्थिक सहयोग गर्नुभएको छ। हमालले बेसहारा नागरिकलाई संरक्षण दिँदै आएका धनगढीको मानव सेवा आश्रम, दृष्टि फाउन्डेशन र बौनियाको सहारा घरलाई सहयोग स्वरूप 11-11 हजारका दरले 33,000 प्रदान गर्नुभएको हो। हमालले संस्थामै पुगेर सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। मानव सेवामा समर्पित तीनवटै संस्थामा आश्रय लिँदै लिएर बस्दै आएका बेसहाराको सहयोगार्थ उक्त रकम हस्तान्तरण गरिएको उहाँले बताउनुभयो।
बैतडीको सुर्नया गाउँपालिकामा सञ्चालित दलित लक्षित कार्यक्रमबाट तीनवटा उद्योगहरू स्थापना हुने भएका छन्। दलित समुदायका लागि छुट्याइएको चालु आर्थिक वर्षको 13 लाख रुपैयाँबाट मूर्तिकला, ग्रिल सटर तथा आधुनिक टावरबाट भाँडा बर्तन बनाउने उद्योगहरू स्थापना हुने भएका हुन्। जस अन्तर्गत हिजोदेखि सुर्नया गाउँपालिका 2 सदबाँसमा भाँडा बर्तन तथा मूर्तिकला सम्बन्धीको तालिम शुरू गरिएको छ।
र बझाङ जिल्लाको तलकोट गाउँपालिकामा टेन्डर हाल्न गएका निर्माण व्यवसायी कुटिएका छन्। गाउँपालिकाको कार्यालयमा टेन्डर हाल्न गएका निर्माण व्यवसायी देवराज जोशी लगायत 6 जना कुटिएका हुन्। स्थानीय निर्माण व्यवसायीले टेन्डर कब्जा गर्ने उद्देश्यले युवाहरू परिचालन गरी अन्य टेन्डर हाल्न गएका ठेकेदारलाई कुटपिट गरिएको उहाँको भनाइरहेको छ।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
संघीय सरकारको बजेटमा सुदूरपश्चिम प्रदेश फेरि ठगियो। पुराना योजनाले निरन्तरता पाए पनि प्रदेशका लागि निराशाजनक बजेट आएको टिप्पणी। दोस्रो पटक सुरुङ मार्गको सपना बाँडियो।
निर्माणमा ढिलासुस्ती भइरहेका बेला मोहना पुल अत्तरिया सलेन सडकको पहिलो खण्डको काम ठप्प। 3 दिनदेखि निर्माणाधीन सडकमा पानी समेत नहाल्दा आवत जावतमा शास्ति।
सुदूरपश्चिममा उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन गर्न सक्ने प्रावधानको दुरुपयोग। निकटका व्यक्तिलाई राखेर भौतिक मन्त्रालयका 85% योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन हुँदै।
कैलालीमा करोडौं खर्च गरेर 10 वर्षमा 557 हेक्टर वन क्षेत्रमा वृक्षारोपण। वन क्षेत्र भने वृद्धि हुनुको सट्टा झन्झन घट्दै। वृक्षारोपणपछि बिरुवाको अवस्थाका बारेमा वन कार्यालयहरू बेखबर।
र नेपाल भारत संयुक्त सीमा सर्वे टोलीद्वारा 2 वर्षको अवधिमा कैलाली कञ्चनपुरमा 77 नयाँ सीमा स्तम्भ निर्माण। विवादित क्षेत्रमा भने काम गर्नै बाँकी। आपसी समझदारीमा समस्या हल गर्ने दुई देशको समझदारी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्केको लम्के एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।